साथीहरू नमस्कार। आज फेरि म एउटा विशेष अङ्क लिएर आएको छु तपाईहरु सामु। आज विश्वमा सबैभन्दा अग्लो के रहेका छन् अग्ला कुराहरू जो विश्वमै अग्ला छन् ती विषयवस्तु तपाईहरुको सामु लिएर आएको छु। यो चाहिँ अत्यन्तै रोचक रहेको छ र विश्वमा सबैभन्दा अग्ला अग्ला कुराहरू के रहेका छन् भन्ने 12वटा रोचक विषयवस्तु तपाईहरुको सामु मैले लिएर आएको छु र एउटा बोनस पनि म तपाईहरुलाई यसमा दिइराख्नेछु। र विषयवस्तुतर्फ प्रवेश गर्छु। विश्वको सबैभन्दा अग्लो, ल है, सबैभन्दा अग्लो जनावर तपाईहरुलाई पनि थाहा हुनुपर्छ, जिराफ। जिराफ। अग्लो झरना एन्जल। एन्जल कति राम्रो हैन? यही एन्जल, एन्जल भनेको स्वर्गदूत पनि हो नि हैन, नेपाली अर्थ। एन्जल झरना यो चाहिँ कहाँ रहेको छ? भेनेजुएलामा। भेनेजुएलामा रहेको झरना हो। यो कति अग्लो छ भन्नुहुन्छ भने नि अत्यन्तै अग्लो छ क्या। यो चाहिँ 900 लगभग 80 मिटर लामो रहेको छ। हेर्नु त कति लामो रहेछ त यो है। खासमा चाहिँ 79 हो सम्झिनलाई, तर तपाईहरुले 80 बनाइदिनु भए सजिलो हुन्छ है। विश्वको सबैभन्दा अग्लो झरना भेनेजुएला, जो दक्षिण अमेरिकामा पर्छ, दक्षिण अमेरिका महादेशमा भेनेजुएलामा रहेको यो एन्जल झरना चाहिँ 979 मिटर अग्लो रहेको छ। कति लामो होला है, लगभग 1 किलोमिटर अग्लो लामो है। कति सुन्दर छ हैन। र यो तपाईले जानिराख्नु होला। र अर्को रहेको छ अग्लो स्थानमा रहेको ताल। विश्वमै सबैभन्दा अग्लो स्थानमा रहेको ताल चाहिँ हाम्रै नेपालमा रहेको छ है, केजिन सारा है। पहिला तिलिचो ताल थियो, अहिले केजिन सारा। यो निकै अग्लो ठाउँमा छ, मनाङ जिल्लामा पर्छ, नेपालको मनाङ जिल्लामा पर्छ। यो 5002 मिटर उचाइमा पर्छ है। यो केजिन सारा एउटा भेडा गोठालोले पत्ता लगाएको केजिन सारा लेक नेपालमा, यो एउटा गर्व गर्न लायक। पहिले पनि मनाङमै, नेपालको मनाङमै थियो विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल तिलिचो ताल, तर अहिले केजिन सारा भएको छ। यो कुरामा तपाईहरु नझुकिनु होला है। र अर्को अग्लो भवन, अग्लो भवन बुर्ज खलिफा कहाँ हो त? धेरै साथीहरू दुबईतिर घुमेर आउनुहुन्छ हैन, बुर्ज खलिफाको फोटो देखाउनुहुन्छ। दुबईमा रहेको छ यो चाहिँ। र अर्को अग्लो होटल, विश्वकै सबैभन्दा अग्लो होटल चाहिँ जेभोरा अथवा के भन्नु यसलाई, जेभोरा अङ्ग्रेजीमा जेभोरा, यो पनि दुबईमै रहेको छ है। अग्लो स्थानमा रहेको होटल, ए सरी अग्लो होटल, सबैभन्दा अग्लो होटल, मतलब धेरै अग्लो क्या, यो बुर्ज खलिफा जस्तै अग्लो होटल है। बुर्ज खलिफासँग सम्बन्धितै छ यो जेभोरा होटल चाहिँ है। ल अब त्यसो भए अग्लो ठाउँमा रहेको होटल चाहिँ फेरि पनि नेपालमै रहेको छ मित्रहरू। यो चाहिँ सगरमाथाको भ्यू यहाँबाट गर्न सकिने भएकोले होटल एभरेस्ट भ्यू है, यो नेपालमा छ, नेपाल सोलुखुम्बु जिल्लामा है। र अर्को सबैभन्दा अग्लो ठाउँमा रहेको सहर लासा, तिब्बत।
है। लासा सबैभन्दा अग्लो ठाउँमा रहेको सहर चाहिँ लासा है। र सबैभन्दा अग्लो बौद्ध स्तूप लुम्बिनीको बौद्ध स्तूप है, लुम्बिनीको बौद्ध स्तूप विश्वको सबैभन्दा अग्लो, यो पनि नेपालमै छ। र पठार पमिर पठार यो चीनमा रहेको छ, तिब्बतमा है। र पहाड श्रेणी चाहिँ कुन हो त भन्दाखेरि हिमालय पर्वत श्रेणी, हिमालय पर्वत श्रेणी सबैभन्दा अग्लो पहाडी श्रेणी। र अर्को सबैभन्दा अग्लो स्थानमा रहेको पुल तपाईहरु सामु मैले राख्न गइरहेको छु। मिलुक भर्डिक भन्ने यो चाहिँ फ्रान्समा रहेको छ, फ्रान्समा रहेको छ अग्लो पुल। र राजधानी लापाज, बोलिभियाको लापाज विश्वकै सबैभन्दा अग्लो ठाउँमा रहेको राजधानी हो यो लापाज चाहिँ। अब तपाईहरुलाई महत्त्वपूर्ण एउटा बोनस तपाईहरुलाई म छोड्छु। विश्वकै सबैभन्दा अग्ला व्यक्ति को हुन्? हस् त? ल, यो चाहिँ सुल्तान कोसेन है, सुल्तान कुसेन, सुल्तान कुसेन है। कहाँका हुन्? टर्कीका हुन् है। विश्वका सबैभन्दा अग्ला व्यक्ति चाहिँ सुल्तान कोसेन हुनुहुन्छ। उहाँ टर्कीका हुनुहुन्छ। गिनिज बुक रेकर्डमा उहाँकै नाम विश्वको सबैभन्दा अग्ला व्यक्तिको सूचीमा रहेको छ। र उहाँ कति फिट अग्लो हुनुहुन्छ थाहा छ? 8 फिट 2 इन्च। मित्रहरू, हामी नेपाली जस्तो त दुईजना रहेछ हैन है। जुत्ताको साइज मात्रै उहाँको 62 नम्बरको लाग्छ, 62 नम्बरको जुत्ता है। तपाईँ हाम्रो कति 41, 42, 43, 44, 45, तर उहाँको चाहिँ 42 के अरे 62 नम्बरको जुत्ता लाग्छ। यो 8.2 फिट भनेको लगभग कति हो भने 2 मिटर 51 सेन्टिमिटर। यति अग्लो व्यक्ति हुनुहुन्छ उहाँ है। त्यसैले मित्रहरू, विश्वको सबैभन्दा अग्ला व्यक्ति टर्कीका सुल्तान कुसेन हुनुहुन्छ। उहाँ अझै बढ्नुहुन्थ्यो अरे। यो 8 फिट 2 इन्चमा रोकिने मान्छे होइन रहेछ। उहाँको चाहिँ उपचार गरेर वासिङटनमा अमेरिकामा लगेर उपचार गरेर होइन चाहिँ के अरे चाहिँ नि थेरापी गरेर उहाँको त्यो बढ्ने क्रमलाई, बढ्ने एउटा त्यो उसलाई चाहिँ रोकिएको रे। त्यसो हुँदाखेरि पनि 8 फिट 2 इन्चको हुनुभयो उहाँ। नत्र भने उहाँ 8 फिट 2 इन्चमा नरोकिने मान्छे रहेछ क्या। उहाँ चाहिँ बढेको बढेकै बढेको बढेकै अनि बडो चिन्ता नै लागेर अब यस्तो हिसाबले बढ्ने हो भने त यो कहाँ नथेकिसक्नुकै हुन्छ भनेर चाहिँ अमेरिकामा लगेर उपचार गरिएर सर्जरी गरेर चाहिँ उहाँको चाहिँ उचाइ वृद्धि चाहिँ नियन्त्रण गरिएको रहेछ हैन। त्यसैले मित्रहरू, बडो रोचक विषयवस्तु रहेको छ। म तपाईँहरूलाई यो कुरा पस्केँ, तपाईँहरूलाई यो कुरा यो जानकारी राखेँ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। आगामी दिनका भिडियोहरू हेर्दै गर्नुहोला। यस्तै रोचक र महत्त्वपूर्ण भिडियोहरू, महत्त्वपूर्ण खालका भिडियोहरू म तपाईँहरू सामु राख्नेछु। आज 24 गते। धन्यवाद।